अब सृजनशीलताको ढ्याङ्ग्रो बज्दैछ। गोर्खा समुदायको सांस्कृतिक आन्दोलन अझ बलियो हुँदैछ। हो, असममा गोर्खाहरूको सांस्कृतिक क्षेत्रमा रहिआएको शून्यतालाई विविध सृजनात्मक प्रस्तुतिले पूर्ति गर्ने उद्देश्यले हालैमा द ढ्याङ्ग्रो प्रोडक्सन नामक एक प्रोडक्सन हाउस उद्घाटन गरिएको छ। उदालगुडीका तीनजना सृजनशील युवा तथा कलाकार क्रमशः राजीव तामाङ, रूपम आत्रेय र पंकज काश्यपको संयुक्त पहलमा निर्माण गरिएको गोर्खा प्रोडक्सन हाउस द ढ्याङ्ग्रो प्रोडक्सनको औपचारिक उद्घाटन कार्यक्रम बिहिबार सोही जिल्लाको बामुनचुली स्थित गोर्खा भवनमा सम्पन्न भएको छ।
हामीहरूको गोर्खाली जातिमा जति पनि आसामभित्र हामीहरू छौँ, त्यतिमा यसको विशेष हामीहरूको अलिकति खाँचो छ जस्तो लाग्यो। किनभने यहाँहरू धेरै प्रतिभाहरू लुकिरहेका छन्। त्यो लुकिरहेका प्रतिभाहरूलाई हामीले एउटा मञ्च दिनलाई ढ्याङ्ग्रो प्रोडक्सनको आज उद्घाटन गऱ्यौँ यहाँ। अनि विशेष गरी यो ढ्याङ्ग्रो प्रोडक्सन चाहिँ हामीले खोलेको मेन उद्देश्य चाहिँ हो हाम्रो सिनेमा जगतको तिर हाम्रो धेरै हाम्रो भाषामा सिनेमा थोरै बनिन्छ आसामको भित्रमा। अब गानको भिडियो भनौँ, गीती भिडियो भनौँ वा नाटकहरू, जे कुनै एउटा वेब सिरिजको धेरै खाँचो छ। वेब सिरिजहरू केही छैन नेपाली भाषाको। त्यही कारण हाम्रो यो ढ्याङ्ग्रो प्रोडक्सन खोलेको रिजन नै त्यही हो जे आउँदो दिनमा हामीहरू ठुलो ठुलो प्रोडक्ट माने ठुलो ठुलो केही गर्न सक्छौँ कि तपाईँहरूको आशीर्वादले गर्दाखेरि केही एउटा गर्न सक्छौँ भोलिको दिनमा भन्ने हामीहरूको सोचाइले यो ढ्याङ्ग्रो प्रोडक्सनको आज उद्घाटन गरियो।
ढ्याङ्ग्रो, जसको नाममै गोर्खा समुदायको सांस्कृतिक पहिचान र सांस्कृतिक आवाज छ, गोर्खा समुदायको मौलिकताको गर्व बोकेको तथा गोर्खा समाजबाट लोपोन्मुख अवस्थामा रहेको यस ढ्याङ्ग्रोलाई प्रोडक्सन हाउसको नामसँगै जोडेर सृजनात्मक प्रस्तुतिले नयाँ पुस्ताबीच चिनाउने प्रयास समेत रहेको छ।
ढ्याङ्ग्रो एउटा यस्तो वाद्ययन्त्र हो जो आज विलुप्तमा छ। आज एचएस पढ्ने अथवा मेट्रिक पढ्ने भाइ बहिनीहरूलाई धेरै जसोलाई थाहा छैन कि ढ्याङ्ग्रो भन्ने वस्तु के हो। र ढ्याङ्ग्रो हाम्रो पारम्परिक एउटा वस्तु भएकोले र त्यो विशेष गरेर आसाममा बसोबासो गर्ने गोर्खालीहरूको अलिकति मस्तिष्कबाट टाढो हुँदै गएकोले ढ्याङ्ग्रो जुन हाम्रो यन्त्र छ, वाद्ययन्त्र, त्यसलाई पनि फोकसमा ल्याउनु, यो शब्दलाई पनि बचाउनुको लागि द ढ्याङ्ग्रो प्रोडक्सन नाम राख्यो। र ढ्याङ्ग्रो एउटा म्युजिकल इन्स्ट्रुमेन्ट पनि हो। हाम्रो विशेष गरेर झाँक्री र धामीले युज गर्छन् र त्यो एउटा म्युजिकल इन्स्ट्रुमेन्ट र साथै म्युजिकबाट नै गीत सङ्गीतहरू आउँछ भनेर चाहिँ द ढ्याङ्ग्रो प्रोडक्सन नाम राखेको हो।
अबौसो असममा गोर्खाली चलचित्र, गीती भिडियो, हास्य व्यङ्ग्य श्रृङ्खला लगायत विविध सांस्कृतिक विधामा कार्य गर्दै स्थानीय प्रतिभालाई फराकिलो मञ्च प्रदान गर्दै गोर्खाली सांस्कृतिक ढुकुटीलाई समेत समृद्ध बनाउने द ढ्याङ्ग्रो प्रोडक्सनको भावी योजनाहरू के छ त, सुन्नुहोस्।
यसको आगामी प्रस्तुतिहरू के कसो छ भन्दा चाहिँ हाम्रो सेप्टेम्बरबाट हाम्रो सुट हुनु गइरहेछ झमेला नाम गरेर चलचित्र, जुन चलचित्र गोर्खे सलाम र ढ्याङ्ग्रो प्रोडक्सनको संयुक्त तत्त्वावधानमा हुनेछ। र यो चलचित्रको अहिलेसम्ममा हाम्रो आर्टिस्टहरू लगभग फाइनल भइसक्यो। तैपनि एकजना हामीलाई मेन मुख्य अब भनौँ जसको अन्डरमा सबै कहानी घुर्छ, उहाँ त्यो एउटा मेल क्यारेक्टर 55देखि 60 65सम्मको भेटिएको छैन। यसै त भेट्यौँ धेरैजना, तर अलिकति लुक वाइजमा नमिलेकोले अथवा हामीलाई सेटिस्फाइड नभएकोले हामीले अहिलेसम्म एप्रुभ गरेको छौँ। कोही इच्छुक हुनुहुन्छ भने हामीसित हजुरहरूले वाट्सएप माध्यममा वा कल जुगे वा यो न्युज हेरेर हजुरहरूले कमेन्ट गर्नुभयो भने हामी हजुरसित सम्पर्क गर्नेछौँ। र जुन ढ्याङ्ग्रो प्रोडक्सन र गोर्खे सलाम प्रोडक्सनको तत्त्वावधानमा आउने अगस्त महिनाको 23 तारिकबाट एक्टिङ वर्कसप हुँदैछ 7 दिनको। र यसमा पनि अलिकति हामीले हाम्रो जातिलाई बेनिफिट दिनुको लागि हाम्रो जतिजना पनि आर्टिस्ट छन् चलचित्रको, उहाँहरूलाई त हामी ट्रेनिङ दिन्छौँ नै एक्टिङको, र साथै अरू हाम्रो आम पब्लिक जो पनि एक्टिङ सिक्न चाहनुहुन्छ नि उहाँहरूको लागि हामीले 20 जनाको सिट एभाइलेबल अहिले राखेको छौँ। त्यसमा पनि कतिवटा त बुक भइसक्यो होला, 5-6वटा अहिलेसम्म बुक भइसक्यो। र कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो एक्टिङमा एमए गरेको करिश्मा बोरो ज्यू आउनुहुँदैछ ट्रेनिङ दिनुको लागि बोडो थिएटरमा र जुन एक्टिङको एमए उहाँले अलरेडी गरेर धेरै वर्कसपहरू गरिरहेको छन्, उहाँ आउँछन् र एउटा सानो एउटा रकम दिएर हजुरहरूले एक्टिङको वर्कसप लिनुभएछ भने हामी हजुरहरूलाई सर्टिफिकेटको साथ आगामी प्रोजेक्टहरूमा पनि अब लिने एउटा चान्सेस बढ्छ। र युवा भाइ बहिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु, एक्टिङ वर्कसप चाहिँ मिस नगर्नु होला। यो बार बार हुँदैन, किनभने यो विशेष गरेर झमेलाको लागि नै हुँदैछ। यो बाउन्जुली आञ्चलिकको गोर्खा भवनमै हुनेछ र यसमा एक्टिङ वर्कसपमा एउटा सानो रकम हजुरहरूले दिनुपर्नेछ, किनभने अब एकजना कोचलाई हायर गरेपछि कोचलाई एउटा केही पेमेन्टहरू दिनुपर्नेछ।
असमेली गोर्खाली जुन चाहिँ सांस्कृतिक जगत छ त्यहाँ एउटा हामीले देख्न पाएको छौँ एउटा ठुलो शून्य छ। एउटा ठुलो त्यो शून्यलाई आज फिलअप गर्ने कतै न कतै दरकार एउटा अनुभव हामीले गरिरहेका थियौँ। र विगत समयमा कतिवटा प्रयासहरू भएका हुन्। गोर्खे सलाम प्रोडक्सन हामी बिचै ढ्याङ्ग्रो प्रोडक्सनमा पनि उहाँ हुनुहुन्छ राजीव तामाङज्यू, र गोर्खे सलाम प्रोडक्सनको ब्यानरमा मुभी बनियो। त्यसरी नै अहिले पनि एक दुईवटा मुभीहरू बनिएका छन्, प्रचार प्रसारहरू हुँदैछ, सायद दर्शक माझ 2-4 महिनाभित्रमा जान्छन् पनि होला। र त्यो जुन एउटा जमर्को एउटा गोर्खे सलाम प्रोडक्सनले त्यतिखेर लिएको थियो र त्यसको फलवर्तीमा परवर्ती समयमा अरू पनि प्रोडक्सनहरूले कामहरू गर्दै थिए। र ढ्याङ्ग्रो प्रोडक्सनको खाँचो चाहिँ हामीलाई के जस्तो लाग्यो भन्दाखेरि जेहेतु एउटा कला संस्कृतिको क्षेत्रमा काम गर्नको लागि धेरै एउटा दर्बिलो टिम चाहिन्छ जस्तो हामीले एउटा अनुभव भयो। र गोर्खे सलाम प्रोडक्सन खास गरी राजीव तामाङज्यूको एकल नेतृत्वमा चलिरहेको थियो र उहाँले पनि हामी समक्ष कुराहरू गर्नुभयो र कुराहरू राख्नुभयो कि हामी सम्मिलित रूपमा काम गर्ने एउटा व्यवस्था गरौँ र हामी एउटा नयाँ प्रोडक्सन हाउसको स्थापना गर्न जरुरी छ जस्तो उहाँले अनुभव गरेर हामीसम्म पनि भन्नुभयो। र हामीले सरसल्लाह गरेर त्यो ढ्याङ्ग्रो प्रोडक्सन हामीले जनसाधारण सम्मुख ल्याउने एउटा प्रस्तुति गऱ्यौँ र हामीले यसै भेगमा भारतवर्षमै एउटा सिनेमा जगत एउटा सृष्टि गरेर यहीँ चलाउन सक्छौँ जस्तो एउटा अनुभव हामीलाई कतै न कतै भयो। एउटा जुन चाहिँ हामीले सिनेमा बन्यौँ, गोर्खे सलामको प्रोडक्सनको ब्यानरमा जुन चाहिँ एउटा सिनेमा बन्यो त्यो सिनेमाको मार्फत र हामीले सोच्यौँ जेहेतु अझै सिनेमा जगत सँगसँगै पनि धेरै डिजिटल क्षेत्रमा अहिले काम गर्ने धेरै अवसरहरू छन्, हामीले डिजिटल कन्टेन्टहरू बनाउन सक्छौँ, सिनेमा सँगसँगै हास्य व्यङ्ग्य जुन चाहिँ एउटा श्रृङ्खलाहरू हुन्छ त्यो बनाउन सक्छौँ, अथवा हाम्रो समाजलाई उपकृत गर्ने मेसेज दिने खालका ड्रामाहरू हामी बनाउन सक्छौँ। र त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रा कलाकारहरू जति छन् उहाँहरू अहिलेको समयमा एउटा दिशा नपाएर माने भट्किरहेको हामीले कतै न कतै हामीले अनुभव गरेका छौँ। कोही दुई चारजना नेपाल जानुहुन्छ, नेपालमा गएर पनि धेरै जसो फेल भएर फेरि फर्किनुहुन्छ र कलाकारिताको क्षेत्रमा उहाँहरूको एउटा ठुलो एउटा फराकिलो एउटा बाटो उहाँहरूलाई देख्न सक्षम हुनुभएको छैन। र हाम्रो उद्देश्य यही छ कि हामी भोलिको समयमा असम भेगमा एउटा आलोडन भनौँ, एउटा विप्लव भन्न सकिन्छ, जुन चाहिँ कला संस्कृतिको क्षेत्रमा होस्, अभिनयको क्षेत्रमा होस्, नृत्यको क्षेत्रमा होस्, हामीले एउटा ल्याउन सक्छौँ जस्तो हामीले एउटा अनुभव भएर हामीले एउटा यो ढ्याङ्ग्रो प्रोडक्सनको एउटा जुन चाहिँ ब्यानर प्रस्तुत गरेर हामी अघि बढ्ने जमर्को गरेको। खास गरी त जुन खालको प्रयासहरू अहिले हुँदैछ त्यो पहिलो अथवा दोस्रो पर्यायमा हुँदैछ, किनकि हाम्रो हातमा यत्रो इक्विपमेन्ट्सहरू पनि छैन, यत्रो ट्यालेन्टहरू पनि छैन, अभिज्ञताहरू छैन, धेरै कुराहरूको खाँचो छ। र भन्न जाँदाखेरि हामीले पुरजोर प्रयास गरेका छौँ वा भविष्यमा पनि गर्नेछौँ। हामीले दर्शक समक्ष एकदम उन्नत मानदण्डको गुणवत्ता सम्पन्न जति पनि कन्टेन्टहरू हुन्छ त्यो कन्टेन्टहरू अथवा सिनेमा हामी लान प्रयास गर्नेछौँ। र निश्चय नै अब तपाईँहरूले सिनेमाहरू बलिउड लेभलसँग कम्पेयर गर्न जानुभयो भने अथवा त्योभन्दा ठुलो स्टेजहरूसँग कम्पेयर गर्न जानुभयो भने कतै न कतै हाम्रो लेभल त्यहाँसम्म पुग्ने छैन, त्यो साँचो कुरा हो र त्यसलाई स्वीकार पनि गर्नुपर्छ। तर हामी आफ्नो तरिकाले सक्छौँ, यो भेगमा चाहिँ हामी जति सक्छौँ हाम्रो उन्नत मानको कामहरू गर्न हामी प्रयास गर्नेछौँ र गुणवत्ता सम्पन्न जति पनि हाम्रा कन्टेन्टहरू आउनेछन् त्यो सबैमा हामी जति पनि असमेली हुनुहुन्छ वा भारतको विभिन्न भेगमा छरिएर बस्ने हाम्रो गोर्खा जनमानस हुनुहुन्छ, उहाँहरू सबैले माया दिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ र भोलिको समयमा केही भुल त्रुटि भएको क्षेत्रमा हामीलाई उहाँहरूले परामर्श दिनुहुन्छ भन्ने हामी कामना व्यक्त गर्दछौँ।
भावी दिनहरूमा द ढ्याङ्ग्रो प्रोडक्सन सांस्कृतिक क्षेत्रमा विविध सृजनात्मक प्रस्तुतिहरू पस्किन सफल बनोस्, हाम्रो पनि धेरै शुभकामना। News desk report, the North East Network.